हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो यो नयाँ भिडियोमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि मैले फेरि भिडियो बनाउन गइराखेको छु। सबले चाहिँ हजुरहरूले धेरैभन्दा धेरै अनि like, comment, share and subscribe गर्न नभुल्नुहोला है त साथीहरू। भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गर्न गइराखेको छु है त साथीहरू। यो चाहिँ मै हो होइन साथीहरू। यहाँ चाहिँ गर्मीको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको ड्रेसअप गर्नुपर्छ होइन, सबैजना यस्तै भएर हिँड्छ। अनि आज चाहिँ म सपिङ गर्नको लागि जाँदैछु यस्तो खालको भएर है त। हेलो साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँनिर मार्केट आइसकेको छु होइन। यहाँनिर अहिले मार्केटमा आएर चाहिँ मैले चाहिँ एक दुईवटा सपिङहरू पनि किनिसकेँ, तर त्यसको चाहिँ मैले भिडियो गरिनँ किनभनेदेखिको गर्मी छ नि त, हरेक कुरोमा भिडियो गरिबस्नु पनि राम्रो लाग्दैन। अन्त अब चाहिँ म चाहिँ यहाँनिर एउटा सानो कामले गर्दाखेरि पन्जिम जाँदैछु होइन। किन जाँदैछु भन्ने कुरा चाहिँ अहिले म हजुरहरूलाई देखाउने नै छु है, किन गएको भनेर। ल अब एकैचोटि म यहाँनिर भिडियोहरू पनि गर्दिनँ होइन, एकचोटि डाइरेक्ट पन्जिममा गएर भेटौँ होला है त साथीहरू। फाइनली साथीहरू, म चाहिँ अहिले यहाँनिर पन्जिम आइसकिसकेको छु है। गर्मीले गर्दाखेरि बसमा चढेर आउनुपर्छ होइन, यति साह्रो भिड हुन्छ बसमा नि। अब बसको त नाम मात्रै हो, त्यहाँदेखिको उठेरै आउनुपर्छ, उभिएरै आउनुपर्छ। अनि गर्मीले चेप्टेर चेप्टेर बल्ल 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 फाइनली आइसकिसकेको छु है। अब खासमा चाहिँ म चाहिँ अहिले किन आएको भनेपछि त्यही त हो है साथीहरू, पैसा सक्न आएको हो, अरू किन आउँछु र होइन, सामानहरू किन्नको लागि आएको। अनि विशेष गरिले चाहिँ आज आउनुको कारण चाहिँ एउटा छ है, अहिले चाहिँ म भन्न सक्दिनँ तपाईँहरूलाई, हेर्दै गर्नुहोस् होला भन्छु, यो टाइम पनि आउँछ किन रहेछ आज चाहिँ म आएको भनेर। त्यही हो, हेर्दै गर्नु होला है। कस्तो छ आज चाहिँ यहाँको वेदरहरू है, परदेखि आएको म चाहिँ। ल म चाहिँ जाँदैछु जाँदैछु साथीहरू है। आज चाहिँ सधैँको भन्दा अलिकति हो कि जस्तो शीतल लाग्यो मलाई चाहिँ, बा मैले आज शीतल खालको कपडा लगाएर पो हो कि जस्तो पनि लाग्दैछ है। ल जाँदैछु है। त्यो कहाँ यहाँ चाहिँ यस्तो कामहरू गर्दै रहेछ होइन। ल म आएको चाहिँ कहाँ हो भनेदेखि चाहिँ ऊ यहाँ फोन दोकानमा है, फोन हेर्नुको लागि आएको आज चाहिँ म। ल यस्तो भिड। ल म चाहिँ खासमा चाहिँ आज चाहिँ म चाहिँ यहाँनिर फोन हेर्नुको लागि आएको। खासमा चाहिँ भन्नै हो भनेदेखिको चाहिँ होइन, दिदीले फोन देखाउनु हुँदैछ, फोन लिनुको लागि आएको है त। म चाहिँ अहिले यहाँनिर चाहिँ दाजुलाई वेट गरिराखेको छु। यहाँ दिदीले चाहिँ भन्नुहुँदैछ है, अब दाजु पनि यहाँनिर छैन, दिदी पोसिबल छैन आज फोन भनेर भन्दैछ। खासमा म आएको कारण फोन हेर्नको लागि, फोन ल्याउनुको लागि आएको थिएँ, तर अब यहाँ हुँदैन भनेर भन्दैछ। हेरौँ है के हुन्छ अहिले। अब पहिला मैले लगेको दाजुकै हातबाट लगेको थिएँ, अनि त्यही भएर आज दाजु बाहिर जानुभएको छ अरे, पर्खिरहेको छु, कतै आइ त हाल्नुहुन्छ कि भनेर भन्नुहुँदैछ। त्यही भएर हेर्दै गरौँ। दाजु फोन ल्याउनु आएको नि त आज म। त्यही हो, म चाहिँ यहाँनिर चाहिँ आज फोन हेर्नुको लागि आएको है। खास कुरै चाहिँ के हो भनेदेखि अब चाहिँ अर्को फोन लिनु पऱ्यो भनेर चाहिँ प्रोम्याक्स हेर्नुको लागि आएको है। अनि यहाँ चाहिँ दाजु पनि हुनुहुन्न रहेछ, अनि आज के भन्नुहुँदैछ भनेदेखिको चाहिँ पोसिबल पनि छैन त्यस्तो भनेर भन्नुहुँदैछ। तर पनि मेबी दाजु आउँछ एकछिनमा भनेर भन्नुहुँदैछ। अनि म चाहिँ वेट गरिरहेको छु। सरी साथीहरू, आज चाहिँ म यहाँ अलिकति पैसा खर्च गर्नु आएको थिएँ है, तर आज मेरो पैसा सेभिङ भयो, किनभनेदेखिको यहाँ दाजु नै छैन अरे है। खुसी पनि लाग्यो एक प्रकारमा है, दुःखी पनि लाग्यो, दुःख पनि लाग्यो, खुसी पनि लाग्यो, तर केही बात छैन, ठिकै छ। जे भए पनि रेणुकाको पैसा सेभ भयो है। पैसा फोन छैन अरे, मतलब फोन छ दाजु छैन अरे, हुँदैन अरे, त्यो दिदीले सक्दैन अरे हो, सिधै भन्यो।
अनि पर्खिने भए पर्खिनु नि त बहिनी भनेर भन्दै थियो। अब भरे राति कतिखेर आउँछ अरे है, अब त्यस्तो पर्खिरहने टाइम छैन, धेरै कामहरू पनि छ भनेर चाहिँ कुनै दिन आउँला भनेर चाहिँ म चाहिँ त्यहाँबाट निस्केँ। आज मेरो पैसा बाँच्यो। ल अब चाहिँ म यहाँ एकछिन जानु पर्यो, उयो विशाल मार्ट जानु पर्यो यहाँबाट चाहिँ हो, त्यहीँनिर हो नि त, कति जान्छ हौ यो रेणुका विशाल मार्ट भनेर चाहिँ नभन्नु होला है, किनभने आएको बेलामा त हो, हप्तामा एक दिन छुट्टी हुन्छ है। अनि यहाँनिर छ विशाल मार्ट चाहिँ, परनिर विशाल मेगा मार्ट। अब जान्छु है त म। ल आइसकिसकेको छु। ल स्प्राइट खानुहुन्छ भने चाहिँ यहाँ रहेछ है। आयो buy one get 10% off अरे। ल लु यहाँभित्र चाहिँ फेरि एउटा रुल चाहिँ के छ भने क्यामेरा उयो गर्नु, भिडियो बनाउनु दिँदैन है, त्यही भयो, त्यही मात्रै। आज खाली रहेछ, सनग्लासहरू रहेछ है। आज चाहिँ म चाहिँ यहाँनिर म्याट लानु पर्यो है रुमको लागि, एक दुईवटा म्याटहरू सकिरहेको थियो अनि म्याट किन्नु पर्यो भनेर म्याट हेर्दैछु है त। यहाँभित्र भिडियो बनाउनु दिँदैन अरे, अस्ति नै मलाई वार्निङ दिएको खासमा चाहिँ दिनु चाहिँ, तर पनि अब हेरौँ है त, यो दामी लाग्यो। ल फाइनली साथीहरू, अब म चाहिँ यहाँबाट निस्किसकेको छु है। विशाल मार्टबाट सपिङहरू पनि गरिसकिसकेँ, निस्किसकेँ। अब चाहिँ म सिधै जानुपर्ने हुन्छ रुममा है। अब माछा मार्केटमा गएर म हजुरहरूलाई देखाउँछु। आज के सोचेर आएको के भयो, फोन ल्याउन आएको, फोन पनि भएन, त्यही भएर अब चाहिँ जानुपर्ने हुन्छ म चाहिँ सरासर रुमतिर। ल है त भन्दै अब अहिले देखाउँछु है।